यसपछि म आर्य राजवंशी, नताशा घिमिरे, ग्रीष्मा कार्की, प्रनिश बुढाथोकी, सन्दीप मगर।
यहाँ केही आशा जगाउने मान्छेहरू पनि छन् हैन, यहाँ निराशा मात्रै छैन, खत्तम मात्रै छैन, यहाँ केही गर्ने मान्छेहरू पनि छन्। त्यसमाथि पनि फेरि लैङ्गिक हिंसा विरुद्ध गर्ने मान्छेहरू छन्। त्यस्ता काम गर्न खोज्ने साथीहरूलाई चाहिँ मैले अरू केही गर्न सके पनि गएर एउटा चाहिँ आत्मविश्वास जगाउने, एकबद्धता जनाउने काम चाहिँ गर्नुपर्छ भनेर त्यो विषय, त्यो सवाल, त्यो अभियानसँग चाहिँ सहमत हुनका लागि चाहिँ म आज आएको। यो चित्रकला चित्रहरू हेर्दै गर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ होइन। तर प्रायः सबै चित्रमा के छ भने केटी मान्छेहरूलाई मात्रै हिंसा गरेको कुरा देखाइएको छ। लैङ्गिक हिंसा भनेको चाहिँ केटी मान्छेहरूलाई मात्रै हुने होइन, लैङ्गिक भनेको केटा केटी अथवा तेस्रो लैङ्गिक सबैलाई हुने खालको हिंसाका विरुद्ध हामी बोल्नुपर्छ। मैले बाटोमा आउँदाखेरि मैले अघि भाइलाई भने, बाटोमा यहाँ आउने भनेर आउँदै गर्दाखेरि आउनुभन्दा अगाडि भीम रावलको ट्विट पढेर आएको थिएँ के होइन। उहाँलाई अस्ति वृन्दा पाण्डेले मलाई फोन गरेर के भन्नुभएको थियो भने, सांसद वृन्दा पाण्डेले मलाई फोन गरेर भोलि बिहान 12:30 बजी भेट्न सकिन्छ, भेटाउन, तेरो प्रोग्राममा आउन पाइनँ, किताब विमोचनमा आउन पाइनँ, भेटाउन। मैले चाहिँ यो संसदमा चाहिँ यो छाउ प्रथा विरुद्ध चाहिँ सङ्कल्प प्रस्ताव दर्ता गर्न सकेँ भन्नुभएको थियो। अनि उहाँले कस्तो एउटा गुनासो नि गर्नुभएको थियो भने अरू काम गर्न सकिएन के अरे, अब यस्तै यस्तै काम गर्नु पर्यो भन्नुभएको थियो होइन। अनि भीम रावललाई चाहिँ त्यही सायद त्यही अब चाहिँ वृन्दा पाण्डेले दर्ता गर्नुभयो भनेर मैले त्यो केही पनि गर्न सकिनँ, अथवा आछाममा छोरीहरू मरिरहन्छन्, समाचार आइरहन्छ, म चाहिँ दर्ता अर्कैले गर्यो भन्ने भएर पनि ट्विट गर्नुभयो कि भन्ने पनि लाग्यो। अनि त्यसो गर्दै गर्दाखेरि मैले थुप्रै महिला नेत्रीहरूलाई सम्झेँ, योगमायादेखि लिएर मङ्गलादेवी सिंह, साहना प्रधान, द्वारिका देवी ठकुरानी होइन, हामी सबै हाम्रो अग्रजहरूलाई सम्झिँदै थिएँ के। म बैतडी जाँदाखेरि द्वारिका देवी ठकुरानीको गाउँमा गएँ, मेलौरी भन्ने गाउँ हो उहाँको। त्यहाँ आज पनि छोरीहरू गोठमा बस्छन्, आज पनि छोरीहरू चाहिँ झुमा देउकी प्रथा त्यहाँ छ भनेपछि उहाँहरूले के राजनीति गर्नुभयो, के सामाजिक अभियान गर्नुभयो, अथवा उहाँहरूको योगदान हामीले कसरी हेर्ने भन्ने खालको मलाई प्रश्न आयो कि। अनि थुप्रै महिला नेताहरू हुनुहुन्छ, तर वास्तवमा नेपालमा राजनीतिक परिवर्तन मात्रै भएछ। राजनीतिक परिवर्तनले सामाजिक परिवर्तन चाहिँ साँच्ची नै सम्बन्ध नै भएन। त्यसै कारणले गर्दा महिलाहरूको आवाज, छोरीहरूको आवाज चाहिँ सधैँ दमित र दोस्रो दर्जामा उभाइराखेको चाहिँ मैले महसुस गरेँ। र हामी प्रायः जसो मलाई के लाग्छ भने यो कविता कथा लेख्ने बेलामा पनि हामीले चाहिँ अब तपाईँहरूलाई मन नपर्न सक्छ मेरो कुरा, तर मलाई लागेको कुरा मैले भन्न पाएको बेलामा भन्नै पर्छ। यो प्रायः जसो चाहिँ साहित्यमा पनि के गर्ने भने साहित्यमा चाहिँ यो अधिकारको कुरा भनिदिने मात्रै हो, एकछिन वा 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 हुनको लागि मात्रै भनिदिने हो, अरूले चाहिँ गर्न पर्दैन भन्ने खालको पनि देखिन्छ के। अनि होइन साहित्यमा त लेख्न पाउनुपर्छ नि भनेर फेरि अलिकति छोरीहरूलाई, महिलाहरूलाई अथवा गरिबहरूलाई, पछाडि परेका वर्ग समूहका लागि चाहिँ जे बोल्दै नि हुन्छ भनेर त्यस्ता खालका शब्दहरू प्रयोग गरेको चाहिँ मैले देख्छु। अहिलेसम्म मलाई के लाग्छ भने हामीले जति पनि साहित्यिक कृतिहरू सृजना गऱ्यौँ, चाहे कथा, कविता अथवा गीत अथवा सिनेमा, जे गरे पनि हामीले त्यसमा चाहिँ एउटा अधिकारमा आधारित रहेर जुन अहिले हामीले खोजिरहेका छौँ त्यस्तो अधिकारसँग सम्बन्धित अथवा मानव अधिकारसँग सम्बन्धित कुराहरू चाहिँ हामीले चुकाएछौँ जस्तो लाग्छ क्या मलाई। जबसम्म हामीले संस्कृति चाहिँ छुँदैनौँ, तबसम्म हामीले साहित्यिक कुराहरूलाई छुँदैनौँ, तबसम्म हामीले हाम्रा छोरीहरूलाई सुरक्षित बनाएर हुर्काउन अथवा मर्यादित बनाएर हुर्काउनका लागि त्यो अनुकूल वातावरण बनाउन सक्छौँ जस्तो मलाई लाग्दैन। हामीले संस्कृतिका नाममा हामीले कुरा गरिरहन्छौँ, कविता लेखिरहन्छौँ, फेरि हामी कविता लेख्ने मान्छेहरू, हामी चाहिँ राम्रा अभियन्ता भनेका मान्छेहरू फेरि साली नदी गएर नुहाइरहन्छौँ के। साली नदी त्यहाँ हेर्न जाने चाहिँ कुरा छुट्टै हो, तर स्वस्थानी चाहिँ ओम स्वस्थानी राम्रो हो, यसले चाहिँ राम्रो गरेँ म नुहाएँ भनेर फोटो टाँस्न पर्दैन नि त। भनेपछि हामीले भन्ने र गर्ने कुरामा चाहिँ तारतम्यता भएन। त्यसै कारणले हाम्रा छोरीहरू बलात्कृत भइरहे क्या। खासमा हामीले जे बोल्छौँ त्यही गर्नुपर्छ, जति गर्न सक्छौँ त्यति मात्रै बोल्नुपर्छ। गर्न नसक्ने कुरा पनि बोलिदिने, नभएको कुरा पनि बोलिदिने अनि व्यवहारमा नल्याउने। त्यसले गर्दाखेरि हामीहरू हिंसामा परेको जस्तो चाहिँ मलाई लाग्छ। मलाई चाहिँ एकदमै सकस हुन्छ, सिनेमा हेर्न गए पनि सकस हुन्छ, साहित्यिक कार्यक्रममा गए पनि सकस हुन्छ, जहाँ गए पनि सकस हुन्छ। एउटा साहित्यिक कार्यक्रममा कता न गएको थिएँ, यही मार्टिन चौतारी काठमाडौँमै। त्यहाँ चाहिँ के कुरा भयो भने होइन साहित्यमा लेख्न पाइन्छ भनेर एकदम दिग्गजहरूले भन्नुभयो। अनि पोहोर साल मे महिनामा महिनावारी दिवस मनाउन पर्यो भनेर मैले मेरो कविताको विमोचन गरेको चितवनमा। अनि एकदम चितवनका दिग्गज भन्ने चाहिँ साहित्यकारहरू आउनुभयो। अनि उहाँहरूले चाहिँ होइन म त यो त बार्नुपर्छ, छोरीहरूले चाहिँ यो हातपट्टु लाएर संस्कृति बिगारे भनेर, मैले नाम लिन्न, कुनै बेला नाम लिउँला, अहिले लिइहाल्दिनँ, छोरीहरूले संस्कृति बिगारिदिए भनेर भन्नुभयो के। कपाल टाउको छोप्दैमा लामो लामो लुगा लाउँदैमा बलात्कार नहुने भन्ने होइन, लुगासँग बलात्कारको कुरा सम्बन्ध छैन होइन। एकजना के अरे हाम्रो यो सुशीला कार्की म्याडमसँग पनि छलफल भएको थियो चितवनमा, उहाँले पनि त्यही कुरा भनिदिनु भयो होइन। भनेपछि हामीले हिंसा किन हुन्छ, हिंसाको अन्तर्निहित सिद्धान्त अथवा त्यसको कारण के हो भनेर हामीले बुझ्न चाहेकै छैनौँ क्या। सतहीमा कुराहरू गर्छौँ, सतहीमा कुरा बहसहरू गर्दाखेरि चाहिँ एकछिन बाबा त पाइन्छ, तर अन्तर के भन्छ दीर्घकालीन रूपमा चाहिँ त्यसले समाधान नगरेको हो कि जस्तो लाग्छ मलाई। अघि मैले के अरे म्याडमले कुरा गर्दाखेरि सुरुमा चाहिँ मेरो किताबको कुरा गर्नुभएको थियो अपवित्र रगत भनेर, अनि छाउगोठ र छाउपडीको कुरा जोड्नु भएको थियो। वास्तवमा त्यो किताब छाउपडीका बारेमा होइन, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सबैजनाले महिनावारीको कुरा गर्दा छाउगोठको कुरा त्यहाँ प्रसङ्ग प्रायः सबै कवितामा आएको थियो, आउँदाखेरि पुलुक्क मलाई हेर्नु भएको थियो। मेरो त्यो किताब छाउपडीको बारेमा हुँदै होइन, तपाईँहरू पढ्नुहोस्, पढिसकेपछि थाहा हुन्छ। त्यो किताब चाहिँ मैले आफूले के कसरी मैले मुक्ति खोजेँ, कसरी मैले हिंसाबाट चाहिँ मुक्त हुन खोजेँ भन्ने कुराको सन्दर्भ जोडेर तमाम छोरीहरूलाई, नेपालको मात्रै छोरीहरू होइन, संसारभरिका छोरीहरूलाई साँच्चीकै मर्यादित भएर कसरी हुर्काउन सकिन्छ, उहाँहरूको आत्मविश्वास, उहाँहरूको चाहिँ आत्मसम्मान कसरी स्थापित गर्न सकिन्छ भन्ने हिसाबमा लेखिएको किताब हो। त्यो किताब छोराहरूलाई काम लाग्छ, त्यो किताब छोरीहरूलाई काम लाग्छ, त्यो किताब क्याम्पसमा पढाउने, स्कुलमा पढाउने शिक्षकहरूलाई काम लाग्छ, त्यो किताब राजनीति गर्ने मान्छेहरूलाई काम लाग्छ, त्यो किताब चाहिँ यो चाहिँ नीति निर्मातामा तहमा बस्ने र विशेष गरिकन आइएनजिओ युएनमा बस्नेहरूलाई काम लाग्छ। त्यो किताब सबैलाई चुनौती दिने स्पष्टसँग लेखेको छ, प्रधानमन्त्रीलाई के अरे चाहिँ च्यालेन्ज गरेको छ, राष्ट्रपतिलाई च्यालेन्ज गरेको छ, थुप्रै आइएनजिओमा काम गर्ने नाम चलेका संस्थाहरूलाई च्यालेन्ज गरेको छ। त्यो किताब चाहिँ त्यो छाउपडीका बारेमा लेखेको किताब होइन। त्यो भ्रमबाट चाहिँ साथीहरू बाहिर आउनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाहिँ के भन्न मन छ भने हेममालाको फोटो छ त्यहाँ। हामीले सबै कविताको सार भनेको चाहिँ छोरीहरूले सम्मानपूर्वक जिउन पाउनुपर्छ भन्ने खालकै थियो। छोरीहरूलाई दुःख भयो, पीडा भयो, हिंसा भयो भन्ने खालको कुरा छ। तर के छ भने हामीले हाम्रो फ्याक्ट्री कहाँ छ, हिंसा कहाँबाट हुन्छ? अब बहसै अर्कै गर्नुपर्ने भएको छ नि खासमा। हिंसाको फ्याक्ट्री कहाँ हो सम्झिनुहोस् त एकछिन। हिंसाको फ्याक्ट्री, पहिलो फ्याक्ट्री घर हो, दोस्रो फ्याक्ट्री स्कुल हो। हामीले घर पनि छुँदैनौँ, स्कुल पनि छुँदैनौँ, अन्त अन्तको कुरा गर्छौँ के। संसद हलमा के हुँदैछ त्यो कुरा गर्छौँ, गाविसमा के हुँदैछ त्यो कुरा गर्छौँ, घरभित्रको कुरा गर्छौँ। आफ्नो कुरा नगरिकन, आफ्नो घर परिवारको कुरा नगरिकन हामी बाहिरको कुरा गएर गर्न सक्छौँ? बाहिरको कुरा गर्न सकिन्छ? आज किन छोरीहरू गोठमा, गाई गोठमा मर्छन् त भन्दा किन काठमाडौँका मान्छेहरूले एउटा कोठा भाडामा लिएर बसेको छ भने एउटा कुनामा आफू छुट्टिएर बसेर चाहिँ महिनावारी बार्छन्? किन काठमाडौँमा कोठाहरूमा अथवा यो त्रिपाल मुनि बस्ने यो चाहिँ के भन्छ भूकम्पका बेलामा होस् अथवा बाढीका बेलामा होस् त्रिपाल मुनि बसेको त्यो उसमा पनि शिविरमा पनि किन महिनावारी बारिन्छन् त? यसको अन्तर्निहित सिद्धान्त हेर्नुपर्छ हामीले। यसको सिद्धान्त भनेको मेरो विचारमा चाहिँ शक्तिसँग छ। हाम्रो सामाजिक, आर्थिक, राजनैतिक, प्राविधिक सबै दृष्टिकोणबाट अहिलेसम्म पुरुषहरूसँग चाहिँ शक्ति छ यो वा त्यो बहानामा। अनि त्यो शक्तिको दुरुपयोग जतिखेर हुन्छ त्यतिखेर हिंसा हुने हो। अनि त्यो हिंसा त्यो कहाँ हुन्छ त भन्दा सबभन्दा पहिला घरमा हुन्छ, फ्याक्ट्री घर हो। सबै बलात्कारहरू एकदमै चाहिँ तुरुन्तै अचानक हुने बलात्कार होइनन्। जति पनि हिंसाहरू छन्, लैङ्गिक हिंसाहरू छन्, ती हिंसाहरू चाहिँ विशेष गरिकन को शक्तिविहीन छ, कोसँग शक्ति छैन भन्ने दृष्टिकोणबाट पत्ता लगाइसकेपछि मात्रै हिंसा गरिन्छ। एकदमै अचानक गरिने हिंसा भनेको चाहिँ कम हुन्छ, त्यसलाई साइकोसेक्सुअल डिसअर्डर भन्छ, जुन चाहिँ रोगै हो, एक प्रकारको औषधि नै खानुपर्छ, त्यसलाई चाहिँ एकदम तालिम प्राप्त विशेषज्ञको परामर्श लिनुपर्छ। त्यो भनेको फरक केस हो, एकदमै कम मात्रामा हुन्छ। तर अरू धेरै जसो चाहिँ के हुन्छ भने सुनियोजित तरिकाले हुन्छ। त्यो व्यक्ति, त्यो केटा अथवा त्यो केटी, यसको चाहिँ कति शक्ति छ। जस्तै निर्मलाकै कुरा गर्ने हो भने बाउले छोडेर गएको, आफ्नो श्रीमानले छोडेर गएको होइन, पानीपुरी त्यो चनाचोपट्टि बनाएर बस्ने, जग्गा जमिन नभएको, भोलि बुझ्दै हाल्यो भने पनि पुलिसकोमा जान सक्दैन, यसको चाहिँ राजनीतिमा पहुँच छैन, पढेकी छैन, यसलाई कसले बोलिदिन्छ र यसको पछाडि भनेर त्यस्तो एकदम सुनियोजित तरिकाले उसलाई चाहिँ गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। अधिकांश घटनाहरू चाहिँ शक्तिसँगै सम्बन्धित भएका हुन्छन्। अब त्यो अधिकांश चिजहरू कहाँबाट आउँछन् त, त्यो कसरी हामीलाई त्यो शक्तिविहीनको कुरा चाहिँ कहाँबाट आउँछ भनेर हेर्नुपर्छ। हेर्दाखेरि सबभन्दा पहिला अनौपचारिक क्षेत्रबाट आउँछ। तपाईँहरूलाई एउटा कुरा भनिदिउँ, काठमाडौँमा यहाँबाट कुरा गर्दै गर्दाखेरि चाहिँ अब प्रधानमन्त्रीलाई कुरा गर्न केही गाह्रो भएन। प्रधानमन्त्रीले निर्मला पन्तको बलात्कार भएर हत्या भइसकेपछि कतिवटा सम्मेलनमा भाषण गर्नुभयो र अनि कतिपटक बलात्कारको कुरा गर्नुभयो, त्यहीबाट थाहा हुन्छ कुरा। उहाँहरूले साङ्केतिक रूपमा महिलाहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ, उहाँहरूले महिलाहरूलाई दिएको चाहिँ स्थान कस्तो छ भन्ने कुरा चाहिँ त्यहाँबाट प्राप्त हुन्छ। किताबमा लेखेको कुराले, तालिममा भनेको कुराले अथवा रेडियोमा भनेको कुराले अथवा मैले भाषण गरेको कुराले चाहिँ महिलाहरूलाई कस्तो कुन स्थानमा राखेको छ भन्ने कुराले धेरै फरक पार्दैन। त्यो महत्त्वपूर्ण छ, नीति पनि महत्त्वपूर्ण आवश्यक छ, तर नीतिले मात्रै काम गर्दैन, स्कुलमा भएको पाठ्यक्रमले मात्रै काम गर्दैन। हाम्रा चाहिँ हामीले हरेक दिन हामीले गर्ने व्यवहार कस्तो गरिन्छ, हाम्रो दृष्टिकोण कस्तो छ भन्ने कुराले फरक पार्छ। प्रधानमन्त्री वैशाख 1 गते मुगुको रारामा गएर क्याबिनेट चलाउनु भयो, त्यहाँबाट सम्बोधन गर्नुभयो। त्यहाँ जाने बेलामा बच्चाहरू भर्ना गर्ने अभियान सुरु गर्नुभयो। हाम्रो बच्चाहरू भर्ना गर्न नपाएर नपढेका हुन् र होइन नि। आजभन्दा 40 वर्ष पछाडिको इतिहासमा छौँ र हामी छैनौँ नि, त्यतिखेरको अवस्था फरक थियो। आज स्कुल जान नसक्ने भनेको थुप्रै कारणहरू छन्, त्यसमाथि पनि मुगुको कुरा गर्ने हो भने त महिनावारी हुँदाखेरि बार्नुपर्ने हुन्छ, स्कुलमा संरचना छैन, किताब नछौ भन्छन्, घरमा के अरे स्कुलमा भाँचिनेको भाइ बहिनी सरहरू नाता पर्ने हुन्छ, उहाँलाई छुन हुँदैन भन्छ, त्यही भएर बहिनीहरू स्कुल जानुहुन्न होइन। भनेपछि हामीले तिमीहरूले कसैले पनि स्कुल महिनावारी भएका बेलामा स्कुल गएनौ भनेदेखि कारवाही हुन्छ, कानुन बनेको छ, तिमीहरूलाई चाहिँ 3 महिना जेल अथवा 3000 रुपियाँ जरिवाना अथवा दुवै हुनसक्छ भनेर भनिदिएको भएदेखि त्यसले कस्तो खालको सन्देश दिन्थ्यो। भनेपछि हाम्रो चाहिँ मन्त्रीहरूले, प्रधानमन्त्रीले, राष्ट्रपतिले अथवा चाहिँ सांसदहरूले अथवा जसलाई हामीले रोल मोडल भनेका छौँ, साहित्यकारहरूले, लेखकहरूले बोल्ने तरिका नै फरक छ। एउटा एकदमै नाम चलेको साहित्यकार के अरे मदन पुरस्कार पाउनुभएको साहित्यकारले एउटा लेख्नु भएको थियो, निर्मला पन्तको हत्या हुँदै गर्दाखेरि एउटा चाहिँ शिक्षित मुलुकहरूमा चाहिँ बलात्कार धेरै हुँदो रहेछ भनेर टाइटल दिएर लेख्नु भएको थियो। भनेको मतलब के हो? बलात्कार भन्ने कुरा, हिंसा भन्ने कुरा निमेट्याउन कहिले पनि गर्न सकिँदैन, किनभने समाज गतिशील छ। आजभन्दा 15 वर्ष अगाडि हामीसँग फेसबुक थिएन, हामीलाई साइबर क्राइम आउँछ अथवा फेसबुकबाट हामीलाई चाहिँ झुक्काएर लिएर गएर बलात्कार गर्छन्, बेच्छन् भन्ने कुरै थाहा थिएन। भनेपछि त समाजमा जब जब प्रविधिहरू बढ्दै जान्छन् त्यसपछि हिंसाका प्रकृतिहरू अथवा त्यसको तरिकाहरू पनि फरक फरक हुँदै जान्छ र कानुनहरू पनि फरक फरक ल्याउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दा निम्ट्याउन गर्न सकिन्न, तर न्यूनीकरण गर्न सकिन्छ। भनेपछि हामीले दिने सन्देशहरू कस्ता छन्, चाहिँ नाम चलेका मान्छेहरू, नेताहरू, साहित्यकारहरू, लेखकहरूले कस्तो कुरा बोल्छन्, कस्तो कुरा गर्छन् भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। हामीले घरमा बच्चाहरूलाई तिमीहरू चाहिँ मोबाइल नचलाऊ, तिमी टिभी नहेर, आँखा बिग्रिन्छ, तिमीले होमवर्क गर्नुपर्छ भन्दै गर्दा हामीले मोबाइल थन्काएर हामीले किताब पढेको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। संस्कार दिने त्यसरी हो। हामीले बच्चाहरूलाई चाहिँ बच्चाहरू चाहिँ ड्रइङ गर्न चाहिँ मन पराउँछ कि मन पराउँदैन, त्यो मन पराउने वातावरण कसरी बनाउने, उनीहरूसँगै बसेर चाहिँ कापी र कलम लिएर त्यो ब्रस लिएर चाहिँ मसीसँग खेल्ने कि नखेल्ने, रङसँग खेल्ने कि नखेल्ने भन्ने कुराले चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ मलाई। खासमा हामीले संस्कार दिएकै छैन बच्चाहरू कसरी हुर्काउने। अभिभावकले चाहिँ के अरे 9 महिना बच्चा पायो, 3 वर्षपछि मन्टेश्वरी जान थाल्छ, ढुक्क भयो भनेर सोच्छन्। बच्चा पाउने भन्ने कुरा त लाइफ लङ प्रोजेक्ट हो यो।
यो कुनै सानो 3 वर्ष 2 वर्ष प्रोजेक्ट होइन, कसैले अनुदान दिएको प्रोजेक्ट होइन। हामीले बच्चाहरूलाई हुर्काउनै जानेको छैन, छोराछोरीहरूलाई हुर्काउनै जानेको छैन। अनि हाम्रा छोराछोरीहरू मायाका नाममा माया गरे हो नि हामीले खासमा, तर हामीले हिंसक बनाएर हुर्काउँछौँ। हिंसक बनाए जन्मिँदाखेरि उनीहरू हिंसक भएर जन्मिएका थिएनन्, जन्मिँदाखेरि त उनीहरू साँच्चीकै चाहिँ मानव भएर जन्मिएका थिए। तर हाम्रो माया, हाम्रो संस्कार, हाम्रो प्रवृत्ति, हामीले चाहिँ अरूलाई गर गर, छोराछोरीलाई गर गर भन्ने आफूले चाहिँ नगर्ने भएका कारणले गर्दा उनीहरू बिस्तारै हिंसक भएर जन्मिन्छन्। अनि त्यो जुन शक्ति मिसयुज दुरुपयोग गर्दै जान्छन् र अन्ततगत्वा हिंसा गर्न जान्छन्। अघि मैले भन्दै थिएँ, यो चाहिँ अनौपचारिक कुरा भयो, कसरी हामीले नाम चलेका अथवा रोल मोडल भनेका मान्छेहरूको क्रियाकलापले हामीलाई प्रभाव पार्छ अथवा महिलाहरूको हैसियत चाहिँ कसरी स्थापित गर्छ भन्ने कुरा भयो।
आज वीर बनेर आएकी छु, अब मलाई स्कुलको इज्जत गयो भनेर रेस्टिकेट गर्नुहुन्छ कि माया? ए देश, ए देश, तेरो आँट देखेर मैले बाँच्ने निर्णय लिएकी हुँ। हरेक दिन चिथोरिँदा निचोरिँदा पनि बाँचिरहेकी त।
पाठशालामा बच्चालाई पढाइरहने मास्टरले सिकाइरहन्छ, आमा ईश्वर हुन्, आमा भगवान हुन् र आमा सृष्टि हुन्। बच्चा कहिल्यै थाहा पाउँदैन यी सबै हुनुभन्दा पहिले आमा एक महिला हुन्। विभेदमा थिचिएर समृद्धिको उकालो चढ्न कहिल्यै नपाएकी महिला, जसको सपनाहरूको सिमाना मात्र सीमित भएको छ दैलोको भित्तासम्म। पर्दाभित्र लुकेको मुहारमा छोपिएको आमाको परिचयमा माकुराको जालो जस्तो जेलिएको विश्रान्ति र धुलोको टाटाहरू जस्ता वर्षौंदेखि खप्टिएर बसेको परिचयमा बाँचेको छ आकाश जस्ती एक महिला। जसरी परिभाषित गरिरहेको छ उसलाई समाज र समय, मानव कुनै अवैध सम्बन्धबाट जन्मिएको श्रापित वस्तु हो। बच्चा जान्दैन कहिल्यै आमा बन्नुभन्दा पहिले उसको परिचय एक महिला हो, जसको विरुद्धमा स्वयं यो ब्रह्माण्ड नै फुकिरहेको छ निरङ्कुश कर्फ्यूको बिगुल। धन्यवाद।
मेरो त्यत्रो हिम्मत छैन कि म यो नरपिचास समाजमा उनलाई जन्म दिउँ। डाक्टर साहब, गर्भमै मेरी छोरीको हत्या गरिदिनु होला। म त दूर दराजको मान्छे, टाला टुली खेलेर माटोको सिन्दुर लगाई ख्याल ख्यालको बिहे गर्ने उमेरमा कसरी बुझाउँला उसलाई अग्निको वरिपरि खाइएको 7वटा कसम लगाएर जिम्मा कुनै बनारसको पण्डितसँग भन्न सक्दिनँ, छोरी त त पराई धनोस्।
बोक्सी भनेर मलमूत्र खुवाइयो, बालविवाह गराइयो, दाइजोको न्युमा बुहारी चढाइयो, इच्छा विपरीत गर्भपतन पनि गराइयो। सामाजिक सङ्कीर्णताका कारण लैङ्गिक समानताका नारा चुप लाग्यो। यौन हिंसा भयो, घरेलु हिंसा भयो, शैक्षिक विभेद भयो, श्रम विभेद भयो, लैङ्गिक विभेद भयो। पत्रिकाहरू बोलिरहे, रेडियोहरू कराइरहे। सामाजिक मुखौटाका कारण परिवार चुप लाग्यो। छाउपडी प्रथा, देउखी प्रथा, कुमारी प्रथा, देवी प्रथा, पञ्चकन्या प्रथा, धडिचा प्रथा, धर्म दर्शनका कारण नारी स्वतन्त्रताका पर्चाहरू चुपचाप रहे। प्रजनन अधिकार हनन भयो अरे, शारीरिक यातना दिइयो अरे, दास बनाइएछ है, बलात्कार नै गरियो नि, हत्या नै गरिएछ। महिला अधिकार कर्मीहरूले अन्तर्क्रिया गरे, गोष्ठी गरे, चुपचाप थन्किए।
अनि त्योभन्दा अधिक कति छिटो बढेको उसको छाती मन पराउँछन् धेरैले। बजार भिडमा बासँगै हिँड्दा बालाई जुम्ल्याहा हात उठाएर बाकै छेउमा उभिएकी छोरीको छाती चिहाउँछन् महानुभावहरू। मानौ त्यही छ मान्छेको अन्तिम हेराइ। जब कोही आफूसँगै हिँडिरहेकी छोरीको छाती चिहाउँछ त्यति बेला चट्ट छिनाउ जस्तो झोक चल्छ कि त छोरीलाई बन्दी बनाए झैँ लुकाउन मन लाग्छ हरेक बालाई। त्यतिखेर बा पुलुक्क हेर्छन् छोरीलाई, जुन छोरी लजाएर रातो भइसकेकी हुन्छ। बा सोध्छन्, छोरीले बुझ्दैछ पैसा, तर किन हेर्छन् सज्जनले, महाजनले, भक्तजनले सबैभन्दा पहिले छोरीको छाती? के छोरी र छोरीको छाती सँगै बढ्नु हुँदैन थियो र? के देखिन्थ्यो त्यति बेला बजार भिडतिर कसैले कसैको छोरीको छातीमा कुनी, जो आज पिता भएर देख्दैन आफ्नो छोरीको छातीमा? सायद हरेक छोरीको छातीमा त्यो आकर्षण हुन्छ जो पिताले देख्दैन आफ्नो छोरीको छातीमा। र त रनक्क रिसाउँछ पिता, र त मुरमुरिन्छ पिता आफ्नो छोरीको छाती अरू कसैले हेरिदिँदा। धन्यवाद।
पश्चिममा छाउगोठको त्यो चिसोपनमा कठ्याङ्ग्रिँदा, पश्चिममा छाउगोठको त्यो चिसोपनमा कठ्याङ्ग्रिँदा, तराईमा दाइजोको रापमा रापिन्छु म।
तराईमा दाइजोको कमीले बलेको चितामा आत्थाको चित्कारसँगै रापिन्छु म। अनगिन्ती बुट्टेदार माकुराको जालो जस्तै कृत्रिम विश्वासबाट समाजमा राक्षस बोक्सी नामकरण हुन्छु म। मानव विकारहरू कोचिन्छन् मेरा मुखमा, मानव विकारहरू कोचिन्छन् मेरा मुखमा, निलडामका धब्बाहरू छ्यापछ्याप्ती छापिन्छन् शरीरमा। विडम्बना, विडम्बना तिनै समाजले घोषणा गर्छन् जीवित देवी हजुर, सामाजिक कुसंस्कृतिले गाँच्छन् बेसरी, अनि झुमा र देउकीको नाममा चुपचाप बलि छर्छु म। यस्तै खोइ को नि के प्रधान समाजमा वर्षौँदेखि पीडामा सुकसुकाइरहन्छु म, वर्षौँदेखि पीडामा सुकसुकाइरहन्छु म। बलि र झोली मात्र बनेर, बलि र झोली मात्र बनेर बाँचिरहन्छु म। उफ नयाँ युग रे, उफ नयाँ युग रे, कोनी आधुनिक समाज रे। सास फेरि एकपल्ट संसार निहाल्न गाह्रो छ मलाई, किनकि गर्भमा नै तुहिने गरेको छु म। अन्धेराको कुनामा ब्याचलरका सर्टिफिकेट भएर के भो, बुहार्तन सम्हाल्छु म। पसिना त एउटै हो नि हजुर, पसिना त एउटै हो नि हजुर, तर उही श्रमको मूल्य आधा लगाउँछु म। सयौं श्रेया र निर्मलाका कथाहरूसँग, सयौं निर्मला र श्रेयाका कथाहरूसँग देशका कुना काप्चामा हराउँछु म। रातका अन्धेरा त के कुरा, हिजै मात्र दिनमै लुटिन्छु म।
सुरज पराजुली। त्यसपछि सुरज पराजुलीले अहिले लिँदै हुनुहुन्छ प्रमाणपत्र। राजु झल्लु प्रसादजीलाई म बोलाउँछु अब। त्यसपछि अंशु खनाल। धन्यवाद सहभागी कविहरूलाई।
पनि परास्त गरेर यहाँ आइदिनु भएको छ। सम्पूर्णमा म धन्यवाद भन्न।